Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले बिहानदेखि भ्लग स्टार्ट गर्दैछु किचनबाट है। फेरि आज चाहिँ माघे सक्रान्ति, ह्याप्पी माघे सक्रान्ति। तर मेरो यो भिडियो चाहिँ भोलि बिहान मात्रै, 2 गते मात्रै अपलोड हुनेछ। जे भए पनि हजुरहरूलाई ह्याप्पी माघे सक्रान्ति है। अनि सबैजना माघे सक्रान्ति मनाउँदै हुनुहुन्छ होला, रमाइलो गर्दै हुनुहुन्छ होला बिहानदेखि नै, अब दिनभरि रमाइलो गर्नुहुन्छ होला। अनि म पनि आजको यो भिडियो चाहिँ बिहानदेखि बेलुकासम्मको भिडियो बनाउन गइरहेछु। हेरौँ आजको मेरो यो भिडियो के कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ किचनमा काम गर्न लागेको, अब चिया खाएको छैन, अब चिया पकाएर, चिया भन्नाले कफी बनाएर चाहिँ खान्छु, त्यसपछि तरुल पकाउँछु, त्यहाँदेखि मेरो काम सुरु हुन्छ साथीहरू। म क्रमशः हजुरहरूलाई देखाउँदै जानेछु। अनि आज चाहिँ म मामा घर पनि जानेछु, ठुली आमानिर, बज्यैनिर, अनि ढोक गर्न जानु पऱ्यो नि त। अनि आजको भ्लग चाहिँ ल यहीँबाट स्टार्ट गरेको, अन्तिमसम्म हेरेर साथ दिनुहोला। के के गरिन्छ आजको दिनभरिको काम चाहिँ हजुरहरूलाई देखाउनेछु है। यो सानो ताप्केमा कफी बसालेँ है त, कफी बसालेँ। अब म यहाँ तरुल काट्छु है त साथीहरू। साथीहरू, मेरो चाहिँ यहाँ तरुल काटेर प्रेसर कुकरमा पकाउनु पऱ्यो। यो तरुलको टाउको चाहिँ काटेर राख्छु, यो चाहिँ रोप्न मिल्छ नि त। यो चाहिँ हात्तीपाइले तरुल है। ल म चाहिँ काटेर ठिक्क गरेर प्रेसर कुकरमा पकाउनु गइरहेछु। यो टाउकोहरू चाहिँ सबै राख्छु क्या, बिउ हुन्छ। ल यो चाहिँ काटिसकेछ पहिले। यो त बिग्रेछ। ल यो टाउकोहरू चाहिँ सब बोरामा रोपे नै हुन्छ, माथि कौसीमा रोपे नै हुन्छ, बारीमा लगेर रोपे नै हुन्छ। गर्छ अहिले फेरि। ल अरू चाहिँ ल कफी पनि उम्ल्यो। अब यहाँ पानी राखेर तरुल पकाउनु पऱ्यो नि होइन। ल तरुल बसालेँ मैले। साथीहरू, मैले चाहिँ अब सिटी लगाएर 4-5 सिटी लगाएपछि मात्रै पाक्छ यो। ल ल ब्ल्याक कफी पनि खानु पऱ्यो मर्निङ टाइममा। ल चियर्स, कफी खाएँ है त साथीहरू। चिनी सकाएर रहेछ, यति हालेको थिएँ, खासै चिनी त नखानुपर्ने थोरै। अनि अब चाहिँ म यो कफी खाइसकेर पोर्कको मासु, पोर्क बेली चाहिँ 3 केजी ल्याएको छु। अनि त्यसलाई चाहिँ मैले म्यारिनेट गरेर राख्छु, भरे पोलेर खाने बेलुका। तातो तातो कफी क्या दामी। ल अब चाहिँ म यो कफी खाइसक्छु पहिला, त्यहाँदेखि चाहिँ म पोर्क बेली म्यारिनेट गर्न लाग्छु। हजुरहरूलाई त्यही बेला भेटौँ है त। चाहिँ मासुमा राख्नको लागि चाहिँ मेरो कौसीमा फलेको कागती टिप्दैछु है साथीहरू। कति मजाले बाह्रमासी फुल्न लाग्यो नि त, फुल्दैछ। तिनवटा यो चाहिँ टिपेँ। अब यो धनियाँ पनि टिप्नु पर्यो। धनियाँ चाहिँ अचारको लागि है, मासुसँग खानलाई अचार बनाउनु पर्छ नि त। अनि यो चाहिँ लोकल धनियाँ भएर मैले अस्ति लक्ष्मी पूजाको दिनमा किनेको यो लक्ष्मीलाई चढाएको धनियाँ चाहिँ यहाँ राखेको थिएँ नि त, छरेको थियो। अनि चाँडो फुल्दो रहेछ कि यो चाहिँ फेरि। कस्तो दामी कलिलो छ, अलि खाइहाल्नुपर्छ चाँडो फेरि नत्र। ल अब चाहिँ कहाँ खस्यो फेरि। ल यो चाहिँ अब किचनमा गयो है त। ल हजुरहरू, मेरो चाहिँ हजुरहरू, मैले चाहिँ यो भाँडामा छोपेर राखेँ है त भरेसम्मको लागि। हेर्नुहोस्, खतरा देखेको। ल, अब चाहिँ मेरो यहाँ तरुल पाकिसक्यो। अब तरुल बोक्रो खुर्काएर खानुपर्छ। कस्तो तातो हुन्छ क्या फेरि, my God. हजुरहरू, मैले चाहिँ यहाँ तरुल बोक्रो फालिसकेँ। तरुल चाहिँ कम देखिरहेको छ, किनकि मैले अघि नै आधी बोक्रो फुकालेर चाहिँ तल नानीहरूलाई दिएँ कि, तल बस्ने नानीहरूलाई। ल, यस्तो मजाको देखिरहेको छ साथीहरू, यो चाहिँ एकदम मिठो हुन्छ क्या। ल, म चाहिँ खाना पनि खान्छु ल। Cheers. कति मिठो हो, जति पनि खाइदिन्छ यो त। गुलियो गुलियो। ओहो, ल साथीहरू, म चाहिँ यो टमाटर टक्क काट्छु अचारको लागि, अनि अचार बनाएर छोडिराख्छु, भरे आएर मिक्सरमा मिक्स गर्छु। अब चाहिँ यो अचार बनाइसकेपछि म मामा घर जान्छु। 10 बज्न लागिसक्यो साथीहरू, यताउता गर्दा आबेला उठेको, आबेला उठेको भन्दा नि बिहान 6-9 बज्दै दिदीलाई चाहिँ मामा घर पुर्याइदिएँ ठुली आमानिर। अब पाहुना धेरै आउँछ, के के बनाउनु पर्छ भनेर चाहिँ मैले गेटसम्म पुर्याएर आएको भण्डारी टोलमा। अनि म चाहिँ एकछिन आएर बेडमा दब्बेँ चिसोले, अनि उठ्नै झ्याउ लाएर आबेला उठेको 8 बजीतिर, 7:30 बजी, 8 बजीतिर उठेँ। पूजापाठ गरेर किचनतिरै लागिरहेको छु। अब यो काम भ्याइसकेपछि जान्छु अब म पनि उता। ल, अब चाहिँ अचार पनि पाक्यो भनौँ न। पाक्यो, यसमा चाहिँ धनियाँ राख्ने, तिल पनि, अरू सब मसलाहरू चाहिँ, मसला धेरै राख्नु हुँदैन, मसला चाहिँ राख्नु भएन। त्यो मसला भन्नाले नुन र बेसार, टिमुर चाहिँ अघि नै राखिसकेको छु। ल, अब चाहिँ यसलाई सेलाएर ब्लेन्ड गर्नुपर्छ। ल ल साथीहरू, म चाहिँ अब बिहानको काम सबै भ्याइसक्यो, अनि मामा घर जान लागेको। अब चाहिँ जान्छौँ, उता गएर भेटौँ है त। ल, म चाहिँ मामा घर आइपुग्यौँ। ओ बजे, कसो गर्छ है? ओ बजे, ह्याप्पी माघे सक्रान्ति। ओ मामा, सियो गरेछ सियो। ढोक्दिया, ढोक्दिया बिचे। ढोक्दिया।
ढोक्दिया।
यता बजेलाई नि। ढोक्दिया।
हुन्छ।
लाउरेमा आतो दाइ। अनि लाउरे आर्मी भन्नु लाउरे आतो दाइ अर्को तलाई।
फुलको जाउँला।
ल, ल, जाउँ त।
ईश्वर भगवान महादेव जय जय दादा काशी।
काशी हाबुरी ब्या यो यो मिलिको।
खै मामा? ल मर्सिके हेर्न।
परमेश्वर जय जय त ओ क्यो प्लग त प्लबै फेरि प्लबै त भिडियो बनाइ।
बजेनिरको खाना।
उता कतिजना छ?
खन्दा।
आचार जुडा
तँलाई।
तातो तातो चाहिँ हो।
यस्तै हो।
धेरै सिंह
आजको दिनमा यो तरुल आलु खानुपर्छ नि त्यो।
सानो दिदी आयो है ढोक दिया गर्न। हाम्रो भेटघाट आज। ढोक दिया पछि ढोक दिया मैले भेना दिदी भेना। यो लोदा यहाँ बोल्दै काम त नजम लेखा दाइ।
अनि आपर्दी।
लस्कारे ढोक दिया। भात खानु पर्यो नि त, भात खानु पर्यो। ल, आजको हाम्रो खाना है, ब्रोइलर करी, यो चाहिँ दाल। थुप्रै बनाएछ अचार त। अचार त बेसरी मिठो भयो। ल साथीहरू, आजको यो खाना है, खाना खान्छु, मान्छे धेरै छ अहिले चाहिँ, बाई। हाम्रो माघे सक्रान्ति यहाँ हुँदैछ, बधाई नि। हेलो चानुमैया, आ चानुमैया।
आशीर्वाद, आशीर्वाद।